राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी केन्द्रीय सदस्य टीका संग्रौला एवं ज्वाला संग्रौला विरूद्ध अवहेलना मुद्दा दर्ता भएको छ। काठमाडौँ खुल्ला विश्वविद्यालयमा एलएलबी प्रथम वर्षमा अध्ययनरत प्राञ्जल केसीले बुधबार संग्रौला विरूद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दायर गरेका हुन्। गत शुक्रबार उच्च अदालत तुलसीपुरको बुटोल इजलासले जिल्ला अदालत रूपन्देहीको आदेश उल्टाउँदै रास्वपा सभापति रवि लामिछानेलाई थुनामा पठाउने आदेश गरेको थियो। उक्त आदेश लगत्तै संग्रौलाले सामाजिक सञ्जाल फेसबुकमा अभिव्यक्ति दिएकी थिइन्। न्यायाधीश नै पार्टीका झोले कार्यकर्ता भएपछि यस्तै हो, दिउँसो घाम लागेको बेला समेत यो त रात हो भनेर फैसला गर्छन्, हामीले मान्दिनु पर्या छ, आदेश आएको केही बेरमै उनले लेखेकी छन्। अदालतलाई धम्कीको भाषा प्रयोग गरी त्रास पार्न खोजिएको, न्यायाधीशको मानमर्दन गरी आम जनतामा अदालतप्रति भ्रम सिर्जना गरिएको भन्दै केसीले अवहेलना मुद्दा दायर गरेका हुन्। संग्रौलाको उक्त अभिव्यक्ति फौजदारी कसुर भएको र आफू कानुनको विद्यार्थी भएकाले कानुनको विद्यार्थीको रूपमा संग्रौलाको अभिव्यक्तिले आफ्नो मर्यादामाथि पनि आँच पुगेको निवेदन पत्रमा उल्लेख छ। अदालत कसैप्रति भयभीत र पूर्वाग्रही नहुने भन्दै केसीले संग्रौलालाई तत्काल पक्राउ गरी न्याय प्रशासन ऐन 2063 को दफा 17 को उपदफा 4 बमोजिम 1 वर्ष कैद र 10,000 रुपैयाँ सजायको माग गरेका छन्। सामाजिक अभियन्ताका नाममा अनेक विवादमा मुछिँदै आएकी संग्रौला पछिल्लो समय रास्वपाको केन्द्रीय सदस्यका रूपमा पार्टीका गतिविधिमा आबद्ध छिन्। उनी यसअघि पनि अभद्र व्यवहारमा पक्राउ परी धरोटीमा छुटेकी थिइन्।